हेलो साथीहरू, welcome back to my new vlog है। अनि अहिले चाहिँ के आज सेप्टेम्बर 8 जेन्जीहरूको खतरा आन्दोलन भइरहेछ बानेश्वरमा। जामले गर्दा हिँड्न सकेको छैन, हेर्न सक्नुहुन्छ होइन। यहाँ अहिले अलिकति खुल्ला भएको जस्तो हो, पुरै जाम छ। यहाँ एयरपोर्ट एउटा टिप लिएर आएको थिएँ मैले, अनि यता नि हिँड्न मन लागेन, उता नि हिँड्न मन लागेन जामले होइन। अब आज तपाईँहरूलाई देखाइदिउँ नि त बानेश्वरमा के कसो छ भनेर। गाडी एयरपोर्टको पार्किङमा राखेर पार्किङको पैसा तिरेर होइन, बरु एक दुई घन्टा यसो हेरेर आउनु पऱ्यो भनेर केटाहरूलाई नि बोलाएको छु। तुई तुई हिँड्दै जाँदैछु म होइन। अब त्यहाँको माहौल के कस्तो छ हेर्दै जानु होला, म देखाउँछु तपाईँहरूलाई। अनि त्यही त हो नि, भिडियो कन्टिन्यू हेर्नु होला। नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गर्नु होला। अब आजको ट्याक्सी भ्लग आएन, आन्दोलन भ्लग आयो है त। फोनमा चार्ज चाहिँ छैन, साथीकोबाट भयो नि भिडियो खिचेर जसरी भयो नि भोलि तपाईँहरूको यो मेरो च्यानलमा आउँछ, हेर्न सक्नुहुन्छ है। खतरा छ अब उताको माहौल, एकैतालि उहाँ गइसकेको भिडियो देखाउँछु है त। तुई तुई हिँड्दै जाँदैछु। अब यहाँबाट के पठाउ सठाउ गर्नु होइन, यहाँबाट अब त्यहीँ त हो नि तिन गुने। तर यार धेरै पो छ त यार, लिफ्ट माग्नुपर्छ क्या हो बाइकलाई होइन। जाउँ तुई कि तुई जाउँ होइन, के लिफ्ट माग्नु, ट्याक्सी के चढ्नु, आफ्नो भित्र हालेको छु होइन। ल है त साथीहरू, अब जाउँ कि बसै चढौँ। सक्नुहुन्छ यो भेट भइसक्यो केटो अनि भाइहरू रहेछन् होइन। पुरै असुर ग्रास गोली, त्यो प्लास्टिक गोली प्रहार भइसक्यो रे। माहौल हेर्न सक्नुहुन्छ होइन। तिन कुनाबाट अगाडि लागिसकेका छौँ हामी
हल्का।
होइन। के गर्नु त अब जाम छ कमाउनु अब झ्याउला हेर्नु न पुरै अलि अगाडि। के हो भाइ जस्तो एम्बुलेन्स हिँड्ने नै छ। यस्तो छ माहौल साथीहरू। अब अझै अलि अगाडि के कसो छ देखाउँछु है। फोनमा चार्ज अलिक कम भएको भएर खासै देखाउनु पाइएला छैन, त्यही पनि सक्दो देखाइहाल्छु नि म होइन। के हो तेरो मोबाइलबाट खिच्नुपर्छ, चार्ज छ नि तेरोबाट खिचेर अनि पछि मेरोमा पठाएर एडिट गरौँला होइन, त्यो त छुट्टै कुरा भयो।
चार्ज त अलिअलि छ।
पुरै भिड हेर्न सक्नुहुन्छ। संसद भवनभित्र छिरिसक्यो अरे,
छिरे भन्दा त आएको त छिर्नै पर्छ।
आफ्नै टावर अगाडि आइपुगेँ, हेर्न सक्नुहुन्छ भिड पुरै।
मेरो टावर भन्न,
मेरो टावर मन्ने उबाने नै हो भनौँ न। अनि पुरै यस्तो छ भिड, हेर्न सक्नुहुन्छ। उहाँ पुरै आगो लाग्यो क्या हो, धुवाँ उडिरहेको त। हेर्नु त साथीहरू
पर हेर्न सकिन्छ।
है, धुवाँ उडिरहेको छ, हेर्न के भइरहेछ, पुरै धुवाँ छ त यार। आगो लागेको भयो क्या हो त्यहाँ, आगो लागेको जस्तो केटाहरूले यार। के हो हेरौँ अब अलि अगाडि गएर साथीहरू है त। हुन्छ पुरै माहौल है, पुरै भिड। उहाँ पर धुवाँ उडिरहेछ, अश्रु ग्यासको हो कि के को हो त्यहीँ गएर थाहा हुन्छ। ए टायर जला जस्तो छ यहाँ पनि, धुला धुवाँ छ। एम्बुलेन्स रोक्यो कि के भयो, के गरे के गरे, दौडी दौडी केटाहरू दौडी हेरौँ। ए ऊ जला रहेछ यार, धेरै घाइते भएछ पुरै। यस्तो बागा रहेछ नि यस्तो धुवाँ छ है। संसद भवनभित्र हो कि त्यो कहाँ हो? ड्रोन उडिरहेछ, भिडियो खिचिरहेछ, हामी चाहिँ यताबाट हिँडिरहेछौँ होइन। खतमै छ माहौल, खतरा छ। धेरै मान्छे घाइते भएका छन् भन्ने सुन्नमा आएको छ।
मान्छे लिएर यता भाग्छ त।
भाग्दा भाग्दा म चाहिँ यहाँ आइपुगेँ है। सात त उडेर किन लखट्या हो के हो, अहिले सब जनताहरू आक्रोश भइसकेका छन्। हेर्नु मेरो साथीहरू कहाँ छुटे, म त ता भागिहालेँ नि यार, लखट्यो अनि भाग्नु परेन, सब भागेर देखेर भाग्यो। के पड्का ऊ ऊ ऊ बुङ बुङ पड्किरहेछ यार, के पड्क्या हो।
ग्यास हानेर आँखा पोल्यो साथीहरू, हेर्न सक्नुहुन्छ ऊ माथि पुरै धुवाँ उडिरहेछ नि, सब असर ग्यास हानिरहेछन् होइन। नाकै पोल्यो यार अहिले त, तनाव पनि कस्तो यार, मान्छे पुरै धेरै घाइते भएछन् आज। जो आन्दोलन जेनजीहरूले गरेका छन् के युवा। अब भर्खर बुङ बुङ पड्क्यो, कति असर ग्यास हाने, आँखा पोलिरहेको छ यार मेरो त, खतरा भाग्यो नि। परबाट भागेर एक सासै आइपुगेँ म त।
हामी पनि माथि जाउँ न।
केपी चोर कोही के चोर भनिरहेछन् है साथीहरू, म त बोल्दिनँ।
केपी चोर मादर चोर भन्दैन।
यस्तो छ माहौल अहिले होइन। हालेर तोडफोड छ त्यहाँ, बाल्न मात्र रेडी पारे जस्तो छ।
चाबी कहाँ छ केटा? चाबी त लिएरै आएको थिएँ।
गौशालाको जाममा छौँ हामी है, साथीलाई गाडी चलाउनु दिएको मलाई झ्याउ लाएर होइन। अनि आन्दोलनमा अहिलेसम्म सुनिएको अपडेट 16 जनाको मृत्यु भइसक्यो अरे अनडेथ स्पोट होइन। अनि 200 जना जति घाइते अहिले हुँदैछ, के हुँदैछ।
200 जना जति चाहिँ
अब आज काम गर्न मन लागेन, यस्तो जाम छ, टिप्पण लागेको छैन होइन, अनि जताततै जाम छ। अब यहाँबाट यसलाई पुऱ्याइदिन जान लागेको म चाहिँ, हिँड्न त भन्न थाल्यो, अब के नाइ भन्नु होइन, गोटाटार अनि तैँ चला गाडी भनेर दिएको छु।
पुऱ्याउन होइन, म पुरिन भन्न।
यसलाई पुऱ्याएर त्यहाँ यसो चिया खाएर हाम्रो जुन त्यो हुन्डाइवाला दाइ नै आउनु भने आउँछु भने विशाल दाइ, अनि के अरे विशाल भन्न आएछ विवेक, कस्तो विशाललाई विवेक दाइ, अनि त्यहाँ चिया खाएर अनि घर जान्छु होला म साथीहरू। के हुन्छ आन्दोलन है, हाम्रै लागि हो, जानुपर्छ। अब गइयो, अलिअलि हल्ला खल्ला गरियो होइन, सपोर्ट गरियो होइन केटा, भाग्यो पनि, रफ्तार भाग्यो। अब त्यहाँ गाडीहरू जलाएका छन्। अहिले फेरि घरमा गाडी राखेर म र ड्याडी जान नि सक्छौँ, भर छैन मेरो त। 10 बजीसम्म आन्दोलन, आन्दोलनले के रूप लिएको छ यहाँ हेर्दैछु टिकटकतिर अलिअलि होइन साथीहरू।
ए उता देखिँदो रहेछ नि त माथिलाई ठोकिन आँटेको होइन।
अरे हेर्नु कस्तो जाम परेको छ गौशालादेखि, पुरै जाम यार।
लास्टै गलियो यार,
क्लच चाहिँ छोडेर न्युट्रल राख्ने यस्तो जाम परेको बेला यार, सिकाउनु पर्छ मैले।
हल्ला नगर्न यार,
ल क्लच छोडेर ब्रेक मात्रै थिच, अब
म क्लच थिचि नै रहन्छु। यो देशको कुरो छ,
सिकाउनु परेको छ। के को कुरा छ, तैँले क्लच थिचेर देश के हुन्छ र,
देशको। अनि आन्दोलनमा त्यत्रो गएको देखिन
अनि खुट्टा गलेर बस।
अलि दह्रो बनाएको कि यहाँ बन्छ नि यस्तो
ल ल अब नयाँ ड्राइभरहरूलाई के भनौँ त, अब
न्युट्रलमा हुँदा नि एक दुईमा भनेर चाहिँ राख्दो रहेछ।
म धेरै पुरानो त होइन, तर एक्सपिरियन्स चाहिँ धेरै छ हो। त्यसरी राखेर ट्याक्क आनन्दले ब्रेक मात्रै थिच्यो भयो नि त, क्लच र ब्रेक थिचिरहनु पर्छ
म त त्यो ह्यान्ड ब्रेक पनि तार ब्रेकै छोड्दैन, अब तेरो लुगा राखिरहेछ यहाँ।
यस्तो भन्छ भन्ने बेला चाहिँ। अनि साथीहरू गोठारको डाँडामा चिया खाने भनेर आएको, यहाँ पनि एकदम आन्दोलन भइरहेको रहेछ, हेर्न सक्नुहुन्छ पुरै आगो बालेर। रविन्द्र कहाँ गयो हाम्रो साथी, यहाँतिर छु भन्थ्यो।
छैन अब चलाउने
साथीहरू अहिले चाहिँ म घरतिर लाग्दैछु है। अब आन्दोलन के कस्तो त्यो क्लिपहरू तपाईँहरूलाई देखाइहालेँ। अब त्यहाँ सीमित नरहेको अरू कुरा मलाई थाहा भएको त्यहाँ गएर कुराहरू म भन्नेछु तपाईँहरूलाई है। त्यहाँ के के भयो भन्दाखेरिमा दुई तिनवटा गाडीहरू पनि जलाए, एम्बुलेन्सहरू होइन। अनि बिचरा एउटा 11 वर्ष कति वर्षको एउटा सानो बाबुलाई गोली हानेको सुन्दा पनि भन्न पनि कस्तो भित्रैबाट के भएको जस्तो हुने के साथीहरू होइन। पुरै हाम्रो सरकार, हाम्रो यो खाते, यो अब के भन्नु, अब यो मुख छाड्न पनि नमिल्ने होइन। यो सब यो मलाई देशद्रोहीहरू, चुतियाहरू कि यो सब नेताहरू होइन, माथिबाट आदेश दिएर प्रहरीले पनि साथ नदिएर हो साथीहरू होइन। बाहिर जस्तो प्रहरीले साथ दिएको भए आज केही न केही चाहिँ हुन्थ्यो। अब 300 जनाभन्दा बढी मान्छे घाइते छन् अनि 19 जनाको डेथ भइसक्यो होइन। अब 300 जना मध्ये अब कसलाई के के हुने हो, सबैजना अब जति चाहिँ हुनु भइसक्यो, बाँकी भएको मान्छेहरूलाई केही नहोस् होइन। अनि भोलि पनि अब भोलि नेपालको बन्द घोषणा गरेको छ अरे भन्ने सुन्दैछु मैले चाहिँ। अब के हुन्छ होइन साथीहरू, अब भोलि गाडी चल्छ चल्दैन। अब आजको कमाइ पनि त्यस्तै भयो। अब कमाइ अब मान्छेहरूको त्यस्तो भइरहेछ, कमाइको कुरा के गर्नु। अनि लास्ट रिस उठिरहेको छ साथीहरू है। अब के भन्नु, अब भित्रभित्रै रुन मन लागिरहेको छ देशको स्थिति सम्झेर चाहिँ। अब यस्तै हो होइन। अब भोलि अब फेरि के हुन्छ, भोलि पनि त्यस्तो भयो भने गइयो भने बनाउने छु भ्लग। अब आजको लागि भ्लग यति नै। के बोल्ने उनै आइरहेको छैन कि साथीहरू आज मलाई सोच्दा सोच्दा हाम्रो देशको स्थिति होइन, यो सब भ्रष्टाचारी नेताहरू, साला मर्डररहरू, मादर बोल्नु पनि अब के भन्नु साथीहरू यार, बोल्दा बोल्दै रिस उठेर के के बोल्न खोज्छु होइन, त्यसको लागि माफी माग्न चाहन्छु। अब त्यही हो, घरतिर जाँदैछु। अब के कस्तो हुन्छ हजुरहरूले नै टिकटकतिर यताउता न्युजहरू हेरिरहनु भएको छ होला, त्यही पनि मैले के सक्दो देखाइहालेँ। त्यति भन्दै आजको चाहिँ म भ्लगबाट बिदा हुन चाहेँ है त।